म के अरे छाती थाप्छु भनेर त हुँदैन नि। छाती थाप्ने हो भने त्यस बेलामा बालेनले टिचिदिन्छ रविलाई, झन् आनन्द भयो उसलाई। किनभनेदेखि रविलाई सिद्धाइदिइसकेपछि त एकलौटी बालेनको भयो कि भएन।
बालेनको एकलौटी भयो,
अनि यस्तो मूर्ख कुरा सबैको हंस उडेको छ, रवि पनि डराएको छ है, बालेन पनि डराएको हुनुपर्छ। नभएदेखि अहिलेसम्म जनताको विश्वास जित्नु पर्थ्यो, आश बाँड्ने होइन।
जो दुर्गा प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिएर हिरासतमा लग्यो, दुर्गा प्रसाईलाई किन समातेको भन्दाखेरिमा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको कुराले गर्दाखेरिमा समातेर जेलमा लगेको रे। कसरी हेर्नुभएको तपाईँले दुर्गा प्रसाई अहिले जुन परिवर्तन गर्छु भनेर हिँडेका छन्, राजा चाहिन्छ हिन्दू राष्ट्र चाहिन्छ भनेर हिँडेका छन्, एक किसिमले भन्यो भने त्यो अर्को उदाउँदै गरेको शक्ति हो। त्यो शक्तिलाई प्रहरीले यसरी पटक पटक जेलमा थुन्ने हरकतले अब के हुन्छ मुलुकमा?
सबैभन्दा ठुलो फ्याक्टर के छ भने यो सरकारै अन्यलमा छ, यसलाई विश्वास छैन यो चुनाव राम्रोसँग हुन्छ, शान्तिपूर्वक हुन्छ, उसले चाहेको जस्तो हुन्छ भनेर उसलाई विश्वास छैन। उसले चाहेको भनेको मतलब यो नयाँ शक्ति या विदेशी शक्तिले प्रमोट गरेको पार्टीले बहुमत उसले ल्याउन सक्दैन, एउटा त्यो। अर्को चिज के छ भनेदेखि जुन मूल प्रश्न छ देशको, एउटा त हाम्रो सनातनी सभ्यताको कुरा भयो, दोस्रो 75 लाखको चाहिँ जुन सहकारी ठगी छ या पैसा खाइदिएको छ, ठगी पनि नभनौँ होइन, त्यो, तेस्रो भ्रष्टाचार निवारण हुँदैन। यी तिनवटा चिजले गरिदिँदाखेरि म के देख्दैछु भनेदेखि ढिलो छिटो अहिले जसरी यो 15-16 दिन चल्यो अहिले अभियान, त्यसले जनतामाथि विश्वास ल्याउन सकेका छैन र त्यसले गरिदिँदाखेरि कुनै बेला सनातनीहरू जाग्न सक्छन्, विद्रोह गर्न सक्छन्। यो 75 लाख बचतकर्ताले ऋणीहरू सबै जाग्न खोज्छन्। त्यसको प्रमाण चाहिँ दुर्गासँग तर्सिनु हो, किनभने दुर्गाले दुइटै प्रश्न उठाएका छन् होइन। उसले सनातनी राष्ट्र बनाएको छ, हिन्दू राष्ट्र बनाएको छ, म सनातनी भन्छु, र उनले सहकारीको पैसा उठाएको छ। जहाँसम्म भ्रष्टाचारको कुरा हो, एउटा कुरा के स्पष्ट देखियो भनेदेखि भ्रष्टाचार चाहिँ भोलि बाले नै प्रधानमन्त्री भयो भने पनि उसले भ्रष्टाचारीमाथि कारवाही र यो खाएको पैसा चाहिँ वसुल गर्न सक्दैन। त्यो चाहिँ स्पष्ट देखियो। किन देखियो भनेदेखि माथिल्लो सदनमा एउटा पनि सदस्य छैन, माथिल्लो सदनमा बहुमत नआइकन कानुन पासै हुँदैन, अहिले भएको कानुनले कारवाही गर्न दिँदैन। त्यसकारण जनताहरू अब जुन हिसाबले सडकमा आउनुपर्ने, जुन हिसाबले यो चुनावप्रति आकर्षित हुनुपर्ने, कोही पनि आकर्षित हुन सकेका छैन। बालेनहरूले पनि विश्वास जगाउने त कुरै छोडौँ, अलिअलि आश जगाएको थियो, त्यो बिस्तारी बिस्तारी त्यो आश पनि घट्दैछ।
दुर्गा प्रसाईदेखि सरकार डराएकै हो साँच्चीकै?
दुर्गा प्रसाई भन्दा पनि हो, किनभने यो आन्दोलनले र यो सरकारले र यो सरकार पछाडि भएका शक्तिले हामी 3 करोड नेपालीलाई ठगेको छ नि, झुक्क्याएको छ।
दुर्गा प्रसाईको एजेन्डादेखि डराएको हो?
हामीले त त्यही बेला परिवर्तन खोजेको हो नि, 6 महिनासम्म लट्काउन खोजेको त होइन नि। त्यही बेलादेखि यो सहकारीको पैसा, यो सनातनी धर्मको विषयमा, आस्थाको विषयमा एउटा निर्णय गर्नु पर्थ्यो यो सरकारले। त्यो निर्णय नगर्नु भनेको मतलब के हो भने जुन शक्तिले यिनीहरूलाई यहाँ पुर्याइदियो या सरकार बनाइदियो, तिनीहरूले हाम्रो आस्था, सभ्यता र संस्कृतिमाथिको जुन प्रहार छ त्यो चाहिँ हटाउन खोजेको होइन भने स्पष्ट देखियो। त्यसको अगेन्स्टमा, विरुद्धमा अहिले भारत पुरा जोडसोरले लागेको छ। त्यसको टकरावले पनि अहिले अमेरिकनहरूले या यो एनजिओ आइएनजिओहरूले, डिप स्टेटले, भारतका विपक्षी दलहरूले आफूले चाहे अनुसारको यहाँ नतिजा ल्याउन सकेका छैन। अब यस्तोमा हामीले के हेर्नुपर्छ भने यो चुनाव अब कसरी हुन्छ, कि चुनाव सर्ने भयो कि चुनाव हुँदाखेरि यो दुईटा हाम्रो सभ्यता, आस्था र संस्कृतिको विषयमा एउटा विश्वास जनतालाई दिलाउन सकेन। यो 75 लाख बचतकर्ताले पैसा पाउने ग्यारेन्टी भएन या जनतालाई विश्वास भएन भने कुनै पनि पार्टीले भोट नपाउन।
अब दुर्गा प्रसाईलाई अहिले समाते पनि केही दिनमा छोड्ला। दुर्गा प्रसाईले अस्ति नैदेखि भन्दै आएको थियो फागुन 1 गतेदेखि म आन्दोलन गर्छु। अब फागुन 1 आउनलाई धेरै दिन पनि बाँकी छैन। दुर्गा प्रसाईले के अब जेलबाट निस्केर आन्दोलन गर्ला त? उसलाई झन् यो बिचमा 3-4 चोटि थुनिसक्यो, उहाँलाई रिस पनि होला, आवेग पनि होला, उत्तेजना पनि होला, के गर्छन् होला अब?
आन्दोलन दुर्गा प्रसाईले गर्ने होइन, आन्दोलन गर्ने सनातनीले हो, होइन, आन्दोलन गर्ने यो बचतकर्ताहरूले हो, होइन, यिनीहरूले आन्दोलन गर्ने। एउटै चिज के छ भने जसरी अहिले ह्वात्तसँग जुन चाहिँ क्रेज देखियो बालेनको, त्यस्तै एकैछिनमा केही घन्टामा नेपाल अधिराज्यभरि अब हाम्रो धर्म मासिने भयो, हाम्रो सभ्यता मासिने भयो, हाम्रो संस्कृति मासिने भयो भनेर चाहिँ हावा चलिदियो भने धर्मको युद्धभन्दा कडा युद्ध अर्को हुँदैन।
अब ठाउँ ठाउँमा भोट माग्न जाँदै गर्दाखेरि नै बालेनलाई, रविलाई सनातन हिन्दू राष्ट्र ल्याइदिनु पर्यो भनेर बिन्ती पनि गर्दैछन्। भनेपछि यी बालेनहरूले अब घोषणापत्र निकालिसकेपछि फागुनको पहिलो हप्तामा घोषणापत्र निकाल्ने भनेको छ, त्यसमा प्रष्ट रूपमा लेख्नुपर्छ होला यो सनातन हिन्दू राष्ट्रको बारेमा एजेन्डा के हो, धारणा के हो भनेर। त्यसपछि यो पाएको समर्थन पाउँदैन यिनीहरूले।
पाउँदै पाउँदैन, त्यो विद्रोहमा जान्छ, 95% विद्रोहमा जान्छ। र त्यसमा थपिन्छ के भने यो 75 लाख बचतकर्ता यो नयाँ सरकारले पनि दिलाउन सक्दैन भन्ने बित्तिकै सारा नेपाल आन्दोलित हुन्छ। म त्यो देख्दैछु। अघि भारतले के गर्छ कसो गर्छ भनेर हामी गेस गरिराखेका छौँ। यो दुईटा फ्याक्टर यो भारतले यहाँ हामीमाथि लादिनु त पर्दैन, बरु अहिलेको सरकार अहिलेको व्यवस्थाले हामीमाथि लादेको छ। जस्तो उसले प्रचण्डले बोले हामी नै नयाँ हो, हामीले नै ल्याएको हो गणतन्त्र भनेर जुन भने, जेनजी नयाँ होइन, हाम्रो एजेन्डामा देश चलेको हो, हामीले ल्याएको एजेन्डा भनेपछि उनले ल्याएको एजेन्डाले त देश डुबाइदियो त। त्यो चाहिँ किन बुझ्दैन? मान्छेको दिमाग सन्किसके जस्तो लाग्छ मलाई। लाग्छ बालेन नबोल्नु। मैले हिजो चितवनमा रविलाई यो सहकारीको कुरा गर्दाखेरि जवाब माग्दाखेरि मैले धेरै ठाउँमा जवाब दिइसकेँ, अब हामी निकास दिन्छौँ भनेर भने। त्यस्तो ठाडो जवाबले ऊ पनि झर्केको थियो।
हो, तर्सिन्छ रवि लामिछाने सहकारीको कुरा सुन्ने बित्तिकै तर्किहाल्छ।
हो, त त्यस्तो भएपछि त यो शक्ति यो फोर्स उदाउँदैछ भने जसरी 24 गते आउँछ भनेर कसैले सोचेको थिएन अघि त्यस्तै यो नसोचिकन तपाईँलाई एकछिनलाई भन्नुहोस्, 1 गतेदेखि आन्दोलन भनेर सनातनीहरूले गाउँ गाउँबाट एउटै नारा लगाइदियो भने नेपाल त गन्किहाल्छ नि त।
हो,
24 गते त्यही गरेको होइन, देशभरि उनीहरूले तोडफोड गरेको। यो 1 गते फागुन 1 गते यो नारा मात्रै लगाइदिनुपर्छ, हामीलाई सनातनी राष्ट्र देऊ, नभए हामी चुनावमा जाँदैनौँ, त्यति मात्रै भनिदियो भने पनि यो देश ठ्याप्पै हुन्छ। हेर्नुहोस्, त्यस बेला यो 50 लाख जो चाहिँ भारतीयहरू छन् यहाँ, ती सबै सनातनी छन् धेर जसो, हो कि होइन? तिनीहरूले नारा लगाइदिन्छ, किनभने उनीहरूको पनि आस्था एउटै हो, हाम्रो पनि आस्था एउटै हो। उनीहरूलाई सजिलो छ, उनीहरूले साथ दिन्छ।
त्यो उनीहरूले नेपाली त इन्डियन होस् भारतीय होस् किन नारा लगाइस् भनेर सरकारले भन्न मिल्दैन। किन मिल्दैन भनेदेखि उसले हिन्दूहरूको सनातनीहरूलाई समर्थन गर्यो। म पनि सनातनी हो, तिमीहरूले सनातनीलाई चाहिँ
धर्मको विषयमा त्यस्तो हुन्छ।
धर्मको विषयमा जस्तो अहिले बङ्गलादेशमा हिन्दूहरूलाई मार्दाखेरि भारत सरकारले अब्जेक्सन गर्छ नि त, गर्छ कि गर्दैन?
हो। हो।
त्यो उठ्यो भने भारत सरकारले जसरी चाइनाले वार्निङ दियो एउटा लेखमा, त्यस्तै यसपालि यहाँ कुनै न कुनै एक्सन लिन्छ, त्यसमा थपिन्छ 75 लाख बचत गर्छ।
अब यसरी दुर्गा प्रसाईको एक किसिमले आन्दोलन एक ठाउँमा छँदैछ। रवि लामिछानेले हिजो चितवनमा गएर पनि बोल्दै थिए, जुन किसिमले बालेन शाह सरकारमा आयो भने, बालेन शाह प्रधानमन्त्री बन्यो भने सुकुम्बासीहरूलाई डोजर लाएर लखेट्छ भन्ने कुरामा चाहिँ रवि लामिछानेले तपाईँहरू किन चिन्ता गर्नुहुन्छ, यदि त्यसरी तपाईँहरूमाथि डोजर चल्यो भने म पहिला सुरुमा मेरो छातीमा डोजर टेकेर जानुपर्छ भनेर उहाँहरूलाई आश्वस्त पार्नुभयो उहाँले। भनेपछि सुकुम्बासीलाई पनि एक किसिमले भोट ब्याङ्क बनाउँदैछ रवि लामिछानेहरूले, होइन?
होइन, त्यो जवाबै होइन नि। बालेन उनैले बनाएको सरकार के अरे प्रधानमन्त्री हो, उनैको पार्टीबाट प्रधानमन्त्री हुँदैछ त यो हाम्रो पार्टीको नीति होइन भन्न किन नसकेको? म के अरे छाती थाप्छु भनेर त हुँदैन नि। छाती थाप्ने हो भने त्यस बेलामा बालेनले टिचिदिन्छ रविलाई, झन् आनन्द भयो उसलाई। किनभनेदेखि रविको रविलाई सिद्ध्याइदिइसकेपछि त एकलौटी बालेनको भयो कि भएन?
बालेनको एकलौटी भयो,
अनि यस्तो मूर्ख कुरा मलाई लाग्छ सबैको हंस उडेको छ, रवि पनि डराएको छ है, बालेन पनि डराएको हुनुपर्छ। नभएदेखि अहिलेसम्म जनताको विश्वास जित्नु पर्थ्यो, आश बाँड्ने होइन। आश बाँडेर चाहिँ अब कसैले पनि भोट पाउँदैन।
अब हिजो नेपाल र भारतको सीमा सुरक्षाको बैठक बस्यो। भारतबाट 15-16वटा स्कर्पियोमा सेनाहरू आयो, भारतीय सेना आयो अनि नेपालमा बैठक बस्यो। अब यो चुनावको मुखैमा यसरी सीमा सुरक्षाको बैठक बस्नुले चाहिँ के सन्देश दिन्छ, के अर्थ लाग्छ यसको चाहिँ? अब साँच्चीकै नेपालमा केही हुनेवाला भएर हो कि भारतमा नेपालबाट केही खतरा भएर हो कि किन यसरी एकाएक सुरक्षा समिति के अरे सीमा सुरक्षाको बैठक बस्यो होला नि नेपाली सेना र भारतीय सेनाको?
होइन, जहिले पनि बोर्डर कन्ट्रिजहरूमा भारतमा पनि चुनाव हुँदाखेरि हाम्रो सिमानामा उनीहरूले कडाइ गर्छ होइन। उनीहरूलाई के छ भनेदेखि यो चुनाव शान्तिपूर्वक हुन्छ भन्ने उनीहरूलाई विश्वास छैन। यहाँ 20 लाख जति रोहिङ्ग्या र बङ्गलादेशी छन् होइन। यो सरकारमाथि विश्वास छैन जनतालाई, अहिलेको पार्टीमाथि पनि जनतालाई विश्वास छैन। यहाँ कुनै पनि बेला यहाँ हिंसा हुन सक्छ। त्यो हिंसा यसपालि अगर हिंसा भड्क्यो भनेदेखि त्यो धार्मिक हिंसा हुन सक्छ। अगर त्यो भयो भनेदेखि एक ठाउँमा होइन, नेपाल अधिराज्यभरि हिंसा फैलिन्छ। त्यस बेलामा यी पार्टी जो धर्मनिरपेक्ष भन्छ, पार्टीका नेता र सरकारी कर्मचारी तिनीहरू घानमा पर्छ, तिनीहरू घानमा पर्छ। उनीहरूले मुसलमानसँग गर्ने होइन झगडा, उनीहरूले गर्ने यो पार्टीहरूलाई यिनीहरूले बाइकट गर्छ या हिंसा त्यहाँ हुन्छ र सरकारप्रति हुन्छ। त्यस बेलामा सुशीलाजीलाई अप्ठ्यारो पर्छ।
त्यस कारणले हिजोको त्यही विचारहरू कुराहरूमा यही कुराहरूमा तयारी गर्नको लागि नै हो नेपाल र भारतको सीमा सुरक्षाको बैठक।
होइन, एउटा त्यो जहिले पनि हुने चिज हो होइन। भारतबाट पनि कोही त्यहाँ नजाओस्, नेपालबाट पनि भारतमा आएर भारतमा बसेर त्यहाँ कुनै हिंसा नगरोस् या चुनावलाई असर नपारोस् भन्ने त्यो जहिले पनि हुने चिज हो यो, तर रेगुलर कुरा हो।
रेगुलर कुरा हो।
तर यसपालि धेरै सेन्सिटिभ छ। भारतलाई राम्ररी थाहा छ हिन्दू मुसलमानको समस्या दङ्गा भारतमा पनि भइराखेको छ, बङ्गलादेशमा भइराखेको छ, पाकिस्तानमा त पहिलेदेखि नै भइराखेको छ। नेपालमा अगर हिन्दू मुसलमान दङ्गा भयो भनेदेखि त्यो भारतमा पनि छिर्छ, किनभने ओपन बोर्डर छ होइन।
हो।
त्यसको असर त्यहाँ पर्छ। त्योभन्दा पनि ठुलो कुरा र मुख्य कुरा मलाई के लाग्छ भने भारतले देखिसक्यो यो चुनावमा सनातनीहरूले विद्रोह गर्छ, यो 75 लाख बचतकर्ताले विद्रोह गर्छ, त्यो चाहिँ देखिसक्यो। यहाँ हिंसा हुने 99% चान्सेस छ। त्यसलाई रोक्ने हो भने एउटा सर्वपक्षीय भेला नगरिकन त्यो रोकिँदै रोकिँदैन।
हिंसा हुन सक्ने सम्भावना यो कुराहरू त सरकारलाई पनि थाहा छ। त्यस कारणले यसपालि एक महिना अगाडिदेखि नै त सेना परिचालन गरियो नि, ठाउँ ठाउँमा गस्ती गर्ने, हवाई गस्तीसम्म गर्ने, नत्र विगतमा त्यस्तो गर्थेन।
हो त नि।
यो आन्दोलनपछि आएको चुनाव हो, त्यस कारणले यो समयमा केही न केही हिंसाहरू त हुन्छ भन्ने त सबैले पूर्व मूल्याङ्कन गरेका छन्।
होइन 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 होइन, यो आन्दोलन अरू आन्दोलनमा लक्ष्य प्राप्त हुन्छ, यो आन्दोलन बिना लक्ष्यको आन्दोलन भयो क्या। यो एउटा शक्तिलाई, एउटा पार्टीलाई, एउटा व्यक्तिलाई, एउटा शक्ति कब्जा गर्ने आन्दोलन भयो। यो आन्दोलनको नतिजा त्यो देखियो, यसले जनतालाई धोका भयो, त्यो डरमर्दो छ क्या। जस्तो भाइहरूलाई भनौँ, 72 सालको या 62 सालपछि जब चुनाव भयो 64 सालमा, त्यसमा एउटा उद्देश्य त प्राप्त भएको थियो नि त, हो कि होइन?
हो
एउटा व्यवस्था फ्यालेर, राज संस्था फ्यालेर गणतन्त्रको आधारमा चुनाव भएको थियो।
हो।
त्यो यसपालि भएन। यसपालि यो व्यवस्था फ्याल्ने चुनाव हुनुपर्ने, फ्यालेर चुनाव हुनुपर्नेमा यही व्यवस्थाभित्र बसेर चुनाव भएको छ। यो व्यवस्थाले गरेको जति अन्याय, अत्याचार, भ्रष्टाचार सबै, हिंसा सबै जस्ताको तस्तै छ र त्यसमाथि कारवाही हुँदैन भनेर जनताले बुझिसक्यो। हाम्रो आस्था अब भारतमा चाहिँ पुनरुत्थान हुने, दुनियाँमा सनातनी जाग्ने, हाम्रो नेपालमा चाहिँ दबाउने भनेर यो मन दिमागमा जुन दिन आम जनतामा पर्छ, तपाईँ हेर्दै जानु, सडकमा हिँड्न यी पार्टीका नेताहरूलाई अप्ठ्यारो पर्छ।
सेनाको बन्दुकमा गर्न खोजेको यसपालि चुनावले कस्तो परिणाम ल्याउला?
त्यो भन्दा पनि सेनाको बन्दुकले त कहीँ पनि चुनाव हुँदै हुँदैन।
जे होस् भनौँ न, सेनाको बन्दुकले नै त हो नि।
राजा ज्ञानेन्द्रले सकेनन्, राजा ज्ञानेन्द्रले सकेनन्, होइन, त्यो प्रयोग भइसकेको छ। यो के हो भनेदेखि फ्याटफुट कतै चाहिँ हिंसा भइहाल्छ कि भनेर अहिलेदेखिको त्यो रेकी गरेको मात्रै हो। यसले जनतामा त्रास ल्याएको छ। अहिलेदेखि म हिजो सिनामङ्गल जाँदाखेरि 3 ठाउँमा गस्ती देखेँ मैले आर्मीको, हो कि होइन?
हो।
यो त इमर्जेन्सी लागेको जस्तो भयो कि भएन?
एक किसिमले इमर्जेन्सी त हो नि भन्दै हुनुहुन्थ्यो, सुशीला कार्कीले त्यही भन्दै हुनुहुन्थ्यो।
त्यही त भन्दैछु त नि। त इमर्जेन्सी लगाएर पनि कहीँ स्वच्छ चुनाव हुन्छ? जनताले विश्वास गर्न छोडिसक्यो धेरै कुराले। यो सेना आउनु अहिले काउन्टर प्रोडक्टिभ भएको छ, जनतामा त्रास भएको छ, जनतालाई सेना आएर चाहिँ शान्तिको अनुभव भएको छैन, त्रास चाहिँ भएको छ, छैन, झन् डर भएको छ।
झन् शान्ति भएको छैन सेना आएर।
किनभने अब यो सरकार एउटा पार्टीलाई जिताउनलाई लागेको छ, एउटा ग्रुपलाई जिताउन लागेको छ, एउटा देशको एउटा विदेशी शक्तिको यहाँ हैकम कायम गर्न लागेको छ। त्यो चिज चाहिँ अब सेना लगाएर भए पनि गर्छ भन्ने त्यो किसिमको त्रास भएको छ। त्यो किन भएको छ भने अस्ति यो जुन चाइनिज आर्टिकल आयो, जुन धम्की आयो, त्यो त सबैले सुनिसक्यो, गाउँ गाउँमा तपाईँहरूले पुऱ्याइदिइसक्नु भएको छ, थाहा छैन भन्ने कुरा भएन।
हो, थाहा पाइसक्यो।
अब भारतले, मैले भनिहालेँ नि, आज कति 7 तारिक भयो क्यारे, अबको 5 दिनमा त्यहाँ चुनाव सिद्धिन्छ।
हो हो।
त्यो चुनाव सिद्धिसकेपछि हप्ता दिनमा त्यहाँ पनि थाहा भइहाल्छ कसले चुनाव जित्यो जितेन भन्ने। अनि मेरो विचारमा भारतले केही न केही भन्छ, त्यो भारतले जे भन्छ, एकछिनलाई भनौँ, हाम्रो सभ्यताको विषयमा, आस्थाको विषयमा बोलिदियो भनेदेखि यहाँ जुरुक्कै जाग्छ, जुरुक्कै जाग्छ, केही यहाँ आउनै पर्छ,
यदि भारतले यो सभ्यता आस्थाको विषयमा बोलिदियो भने नेपाललाई जाग्छ।
जुरुक्कै जाग्छ। र यो बचतकर्ताको यसरी पैसा खाएको छ यो भनेर त्यस्तो कुनै वक्तव्य आइदियो भने सारा नेपाल जाग्छ। 75 लाख भनेको 1.5 करोड भोटर भयो। त्यो जागिदियो भनेदेखि त रविहरूलाई खेद्छ नि त, रविहरूलाई खेद्छ। रविलाई मेरो सल्लाह के हो सबै पार्टीका नेताहरूलाई भने त्यो दिन आउनुभन्दा पहिले तपाईँहरू नेपालीको समस्या चाहिँ समाधान गर्नुहोस् न।
हो अब विद्रोह भयो भने अब विद्रोहको टार्गेट को हुन्छ, रवि लामिछानेहरू कि केपी ओलीहरू?
यसपालिको टार्गेट सुशीला कार्की, अघि रविको पार्टी र एनजिओ।
यिनीहरू नि हो टार्गेट।
एनजिओलाई नेपालबाट खेद्छ।
अब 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 आन्दोलन, अब विद्रोह हुँदाखेरिमा त्यो शक्तिहरूलाई खेद्ने आन्दोलन हुन्छ।
एनजिओलाई सिध्याइदिएपछि यिनीहरूको शक्तिको स्रोतै सिद्धिन्छ। अघि एनजिओहरूलाई खेदी खेदी विदेशी एनजिओ जति छन् र यो जुन एनजिओको नाममा जुन क्रिस्चियन धर्म परिवर्तन गरिराखेको छ तिनीहरूलाई चाहिँ खेद्छ।
हो, अब तिनीहरूलाई गाह्रो, ओलीहरूलाई गाह्रो छैन यसपालि?
ओली त सिद्धिसकेको छ, उसलाई आन्दोलन भए पनि सिद्धिएको छ, आन्दोलन नभए पनि सिद्धिएको छ। अहिले ओलीहरूसँग यहाँ कुनै टसलै छैन। टसल छ भने यो एनजिओहरू र यो विदेशी शक्तिसँग छ।
ओलीहरू झन् आफूलाई ठुलो शक्ति बनाउनको लागि गठबन्धनको तयारी गर्दैछन्। गगन थापाले गठबन्धनको अस्वीकार गरे, प्रचण्डले नै अस्वीकार गरे, त्यसपछि अहिले छटपट्या छन्। ओलीले यो बिचमा केही न केही त पक्कै गर्छन्।
होइन, यी सबै मिलेर यो शक्तिलाई खेद्छ। अब त्यो भिडमा, त्यो विद्रोहमा ओलीहरू एमालेहरू पनि लागेर रविहरूलाई खेद्छ नि त, एनजिओहरूलाई खेद्छ, रविहरूलाई खेद्छ, त्यसमा कङ्ग्रेस पनि लाग्छ। यो विदेशी शक्तिलाई हटाएपछि आफसे आफ यहाँ शान्ति हुन्छ। हिजो पनि हामीले भन्यौँ नि त, अब अमेरिका पनि भारतमाथि आश्रित छ, चाइना पनि भारतसँग सहकार्य गरिराखेको छ। भनेपछि विदेशी शक्ति कसले साथ दिन्छ यिनीहरूलाई? अहिले सबैभन्दा कमजोर यो एनजिओको शक्ति भएको छ मलाई सोध्नुहुन्छ भने। आज मलेसिया गयो मोदीजी, होइन, उसले अमेरिकासँगको सम्झौता भएपछि पहिलो विदेश यात्रा हो यो, होइन। यो विदेश यात्राको मेन मकसद के छ, उद्देश्य के छ भने अब यहाँ इन्डो पेसिफिकमा कसरी शान्ति कायम गर्ने, होइन। अब इन्डो पेसिफिकको शान्ति, हाम्रो एसियाको शान्ति, हाम्रो चाइना र भारतको बिचको शान्ति सबै आधारित छ नेपालको शान्तिमा र नेपालको स्थिरतामा। यहाँ स्थिरता भएन भनेदेखि त अरू ठाउँमा त हुने कुरै भएन। आफ्नै घरमा आगो लागेपछि अर्काको घरको आगो निभाउनु त कोही पनि जाँदैन नि, आफ्नै घरको आगो निभाउँछ नि। मानिलिनुहोस् यहाँ आगो लाग्यो, चारवटा घरमा आगो लाग्यो भने तपाईँहरू आफ्नो आफ्नो घरको आगो निभाउन जानुहुन्छ नि, एक अर्काको निभाउन जाने कुरा त भएन। त्यस कारण यहाँको आगो चाहिँ कुनै पनि हालतमा भारतले निभाउँछ। यो आगो भनेको यो अहिले जुन क्रेज देख्नु भएको छ र जनतामाथिको जुन अविश्वास यो सरकारले जनाउँदैछ या धोका दिँदैछ त्यो हो।
अब नेपालमा फेरि अर्को नारा आयो क्या। पहिला अब की बार बालेन सरकार, अब की बार गगन सरकार, अब की बार ओली सरकार हुन्थ्यो। हिजो गगन थापाले भन्नुभयो अब की बार गगन सरकार होइन, तपाईँहरू भन्नु नै हुन्छ भने अब की बार 100 पार भन्नुहोस् भनेर भन्नुभयो। उहाँहरूलाई 100 ल्याउँछु भन्ने चाहिँ एक किसिमले आश रहेछ होइन गगन थापाहरूलाई?
उनीहरूलाई 100 भए पुग्यो भनेको हो। अघि तपाईँ एउटा चिज मान्छेको कस्तो हुन्छ भने नि तपाईँलाई थाहा हुँदैन क्या, भित्री मनमा तपाईँलाई चाहिँ सिक्स सेन्स भन्ने हुन्छ, त्यसले तपाईँलाई अप्ठ्यारो पारिराखेको हुन्छ, के हुन्छ कि के हुन्छ भन्ने कुरा। तपाईँले अहिले देख्नु भएको छ हिन्दी नारा लाग्दैछ यहाँ, हो कि होइन?
हो।
अब की बार बालेन सरकार बन्यो, अब की बार गगन सरकार बन्यो, अब की बार 100 पार भन्न थाल्यो। नेपालीमा त नारा लाग्न छोड्यो नि त। त्यो डर यिनीहरूलाई भारतको छ।
त्यो सुरु गरेको त बालेनहरूले हो, अब की बार बालेन
जसले गरोस् के हुन्छ भने तपाईँले भित्री मनमा डर तपाईँलाई थाहा हुँदैन के को डर, तर तपाईँलाई अप्ठ्यारो चाहिँ भइराखेको हुन्छ। त्यो तपाईँको मुखबाट निस्किन्छ, बोलीमा निस्किन्छ, तपाईँको हावभावमा निक्लिन्छ, तपाईँको आँखाबाट त्यो आँखाको चञ्चलताले निक्लिन्छ। त्यसैले बडी ल्याङ्ग्वेज भन्छ नि त।
त्यो तपाईँले भनेको कुरा कहाँनिर चाहिँ मिल्छ भने अस्ति केपी शर्मा ओलीलाई अब के बार के अरे ओली सरकार भनेर अब त्यो हो भनेर सोद्धाखेरिमा होइन, उहाँले हिन्दीमा भन्दिनँ ल नेपालीमै भन्नुहोस् भन्दाखेरिमा अब फेरि ओलीको सरकार, फेरि के अरे एमालेको सरकार, फेरि पुरानै दलको सरकार, उहाँले नेपालीमा भन्नुभयो, हिन्दीमा भन्न डराउनु भयो उहाँ किन?
हो हो त नि। किन भनेदेखि अब यो जुन सनातनीहरूको चाहिँ जुन आक्रोश छ, यो 20 वर्षको आक्रोश जुन चाहिँ छ, एक वर्षको होइन नि, 20 वर्षको आक्रोश हो है। त्यो आक्रोशको हावा भारतैबाट आउँछ, भारतबाटै आउँछ होइन। त्यहाँबाट चाहिँ हाम्रा सनातनीहरूलाई चाहिँ विदेशी शक्तिहरूले चाहिँ नेपालमा चाहिँ दमन गर्न थाल्यो भनेर भन्यो भने गुरु र त्यो बोर्डर पार गरिदिन्छ, तपाईँलाई गाडी चढ्नु पनि पर्दैन, हिँडेर जम्मा 10 गज छ क्या। 10 गज भनेको 30 फिटको हाम्रो एउटा जमिनले छुट्याएको छ, त्यसलाई हामी 10 गजा भन्छौँ, हो कि होइन? त्यो भारत र नेपालको बिचमा छ।
हो
त्यो 10 गजा 10 फिट 30 फिट तपाईँ पार गर्ने बित्तिकै नेपालमा आउनुभयो।
हो।
वरिपरिबाट भारतीयहरू नेपालभित्र पसिदिएर सनातनी के अरे धर्म कायम गर, आस्था कायम गर भनेर नारा लगाएर आयो भनेदेखि सुशीलाहरू भागेर हिँड्छन् नि, बालेनहरू यी सबै अमेरिका भागेर हिँड्छन्।
ओलीलाई डर छ जे होस् भारतको भन्ने कि चाहिँ बुझियो अब।
सबैलाई छ भन्न नसकेको एउटा हामी दाजुभाइ मात्रै हो यो बोल्ने, या हाम्रो कार्यक्रममा मात्रै हो, त्यसैले मलाई गाली गर्छन्। तर के छ भने अहिले हुर्र तराईमा, काठमाडौँ आइराख्नु पर्दैन, तराईमा सनातनीको नारा लगाएर केसरी झन्डा बोकेर भारतीयहरू छिरे भने काठमाडौँमा भएका सबै मान्छे जुरुक्क उठ्छन्, केही गर्नै पर्दैन, नेपाली उठ्छन्, यहाँ भएका 5 लाख भारतीयहरू उठ्छन् र यहाँ घर घरमा न तपाईँले निलो झन्डा देख्नुहुन्छ, न चार तारे देख्नुहुन्छ, न रातो झन्डा देख्नुहुन्छ, न तपाईँ सूर्य देख्नुहुन्छ, न तारा देख्नुहुन्छ।
हो।
तपाईँले देख्ने भगवा झन्डा हो। हेर्नुहोस्, त्यो आइदिन बेर छैन। त्यो आउँदाखेरि हिंसा हुने पनि डर छ। त्यसकारण मैले सल्लाह के दिएको, मेरो उमेरले पनि त्यो हो, मेरो अनुभवले पनि म के भन्दैछु भने अहिले नेपाली नेपाली झगडा गर्नु हुँदैन। नेपाली मिलेर ठिक छ, हामी अमेरिकाबाट प्रभावित छन्, कोही भारतबाट प्रभावित छन्, कोही कम्युनिजमबाट प्रभावित छ, कोही चाइनाको आश्रा छ, तर बस्नु चाहिँ नेपालमै छ नि हामीलाई, हो कि होइन?
हो हो।
यही समाजमा बस्नु छ, शासन गरे पनि यही समाजलाई शासन गर्नु छ, दुःख सुख यहीँ बाँड्नु छ। हामी बसौँ, यो 75 लाखको समस्या टुङ्ग्याउँ बचतकर्ताको, यो सनातनी राष्ट्र कायम गरौँ, त्यसमा राज संस्थालाई राख्नुपर्ने रहेछ भने कसरी, किन, के को लागि त्यो स्पष्ट होस्।
राखौँ।
तराईमा हामीले चाहिँ ऊ दिनुपर्छ, नागरिकता दिनुपर्छ भने के आधारले दिने, कुन डेटलाई कट अफ डेट भन्ने त्यो पनि क्लियर गरौँ। भ्रष्टाचार अब नाता गोता होइन, जोसुकै परोस्, आफै पर्ने हो भने पनि त्यो त्याग गर्ने किसिमको कानुन बनाएर त्यसलाई जनताबाट अनुमोदित गरौँ। त्यो भयो भने न चाइनाले हामीमाथि प्रेसर हाल्न सक्छ, न तर्साउन सक्छ, न भारतले हामीलाई कुनै धाक धम्की दिन सक्छ। त्यसपछि दुइटै देशले हामी स्थिर भइदियौँ, शान्त भइदियौँ भने दुइटै देशले हामीलाई सँगसँगै लिएर अगाडि बढ्छ भनेको हामीलाई छोडेर, हामीलाई पिटेर, हामीलाई सिद्ध्याएर उनीहरूलाई नोक्सान छ।
हो।
त त्यो हुँदा हुँदै यो त मूर्खले मात्रै आगोमा हात हाल्छ नि त।
जे होस्, अब अहिलेकै परिस्थितिमा, अहिलेकै स्थितिमा, अहिलेकै व्यवस्थामा देश अघि बढिराख्ने हो भने छिट्टै यो सनातन सहकारी पीडितहरूको यिनीहरूको चाहिँ विद्रोह नेपालमा उठ्न सक्ने सम्भावना एकदमै प्रबल छ।
एकदम त्यो प्रबल होइन, म त देखिसकेको छु कि अब सडकमा कुनै पार्टीको झन्डा हुँदैन, नेपाली झन्डा पनि हुँदैन, खालि भगवा झन्डा, त्यो जुन रङ हुन्छ नि भगवा रङ हो कि होइन, त्यो झन्डा र अनि नेपाल आमा जिन्दाबाद, हामी सनातनी हो भनेर चाहिँ यिनीहरूले नारा लगाइदिन्छ।
हो हो हो, सनातन राष्ट्र।
लुटेको पैसा, सहकारीको पैसा दे भनेर नारा लगाइदिन्छ। त्यसपछि त घर खाली हुन्छ, सबै घर त घरका मान्छे सडकमा आउँछ, त्यस्तो अवस्था।
त्यो विद्रोहले हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई चाहिँ बढार्छ कि बढार्दैन होला?
त्यसपछि त त्यो त बाढी हो होइन, हर्कले त्यो बाढीभित्र पस्यो भने हर्क पनि भाग्छ। जो पनि तपाईँ हामी पनि गलत किसिमले प्रचार गर्न थाल्यौँ, गलत किसिमले बोल्न थाल्यौँ भने त्यो बाढी हाम्रो घरमा पस्छ, त्यो भिडले मलाई तानेर निकाल्छ घरबाट, तपाईँलाई यो क्यामेरा फुटाइदिन्छ, तपाईँलाई पिटपाट गर्छ, तपाईँलाई दण्डित गर्छ। त्यो जसले विरोध गर्छ त्यो हुन्छ। त्यो किसिमको चाहिँ मैले विद्रोह हुँदैछ। त्यसको पहिलो छनक चाहिँ हिजो दुर्गालाई समातेको त्यो हुनसक्छ।